जहाँ कोदालो चलाउनु पर्छ कोदालो बोकेर बढ्यो, जहाँ बन्दुक चलाउनु पर्छ त्यहाँ बन्दुक बोकेर बढ्यो, र जहाँ गीत गाउनु पर्छ गीत गायन लिएर अगाडि बढ्यो। आवश्यकता पर्छ भने जस्तो सुकै बलिदान, जस्तो सुकै कठिन कठिन काम गर्नको निम्ति पनि हाम्रो युवा सङ्घ अगाडि बढ्यो। यो अब तपाईँ जहाँ हुनुहुन्छ त्यो ठाउँमा छाउपाडी चल्ने छैन, तास चल्ने छैन, जुवाबाजी चल्ने छैन, रक्सीबाजी चल्ने छैन, कुनै किसिमको व्यथिति हुने छैन। त्यो सङ्कल्प गर्नुहोस् न तपाईँले, म अब त्यो ठाउँमा लागेँ, सामाजिक सुधारको क्षेत्रमा म लागेँ भनेर भनेपछि तपाईँले चाहिँ भन्नुहोस् त, अब देश निर्माणमा म लागेँ भनेर भन्ने कुरा लिएर तपाईँ जानुहोस् त। अब सेनामा भर्ती गर्नको निम्ति तपाईँले कस्ता कस्ता चाहिँ व्यक्तिहरू चाहिँ पठाउनुहुन्छ, त्यसको निम्ति तयारी गर्नुहोस्। यो तपाईँको जिम्मेवारी। मानिलिनुहोस् हामी 2 लाखको सेना बनाउँदैछौँ भने अहिले त 1 लाखको सेना छ, 1 लाख फेरि अर्को नयाँ थप्दैछौँ, त्यसमा 101 योग्य व्यक्तिहरू तपाईँ तयार गर्नुहोस्। यो तपाईँको जिम्मेवारी। तपाईँले तयार गर्नुहुने कहाँबाट आउन सक्छ? 5 वर्षमा भारतलाई हामी उछुन्छौँ, 10 वर्षमा चीनलाई पनि उछुन्नेछौँ, 25 वर्षमा त हामीले संसारको सबभन्दा समृद्ध समाजवादी देश हामीले निर्माण गर्दैछौँ। अब बुद्धको नाममा नाम कमाउने, सगरमाथाको नाममा नाम कमाउने जति भए भए फेरि पनि कमाउनेले कमाउन सक्लान्, तर समाजवाद निर्माण गरेर नाम कमाउने काम हामीले गर्नुपर्दछ। त्यो समाजवाद शोषणविहीन, विभेदविहीन यस्तो किसिमको हुन्छ। तपाईँहरूको बिचमा पार्टीका केही विचारहरू राख्नको निम्ति आमन्त्रण गर्नुभयो, आयोजकहरूलाई धन्यवाद पनि दिन चाहन्छु। हाम्रो पार्टी नेपालको मुख्य राजनीतिक पार्टी मात्र होइन, जनताको मतबाट राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा पुगेको संसारकै पहिलो राजनीतिक पार्टी हो। त्यसो भएर नेपाल कम्युनिस्ट पार्टी नेकपाको चर्चा विश्वव्यापी रूपमा भएको छ। विरोध गर्नेहरूले नकारात्मक ढङ्गबाट, समर्थन गर्नेहरूले सकारात्मक ढङ्गबाट प्रचार गरेका छन् र हामीले यो समयलाई कसरी प्रयोग गर्छौँ, कसरी दुनियाँका सबै श्रमजीवी जनताको निम्ति आदर्श बन्न सक्छौँ, उदाहरण दिन सक्छौँ भन्ने विषय हाम्रो पार्टी नेतृत्वको बीचमा गम्भीर चासोको विषय बनेको छ र गम्भीर चासोको विषय नेपाली जनताको बनेको छ र सम्पूर्ण बौद्धिक क्षेत्रका व्यक्तिहरूको पनि यो गम्भीर चासोको विषय बनेको छ। मैले औपचारिक तर्फका कुराहरू भन्दा केही आफूलाई लागेका कुराहरू पनि भन्न चाहन्छु। हाम्रो पार्टीका औपचारिक विषयहरू तपाईहरूले पार्टी सदस्यहरूले निर्देशन मार्फत प्राप्त गर्नुभएको छ। पार्टी सदस्य नभएका साथीहरूले प्रचार सामग्री विभिन्न अनलाइनबाट, पत्र पत्रिकाबाट पनि तपाईहरूले थाहा पाइसक्नु भएको छ। हामीले दस्तावेज हाम्रो पार्टीको एकीकरण र हाम्रा उद्देश्य लक्ष्यहरू विगत आम निर्वाचनदेखि आजसम्म विभिन्न प्रकाशन मार्फत हामीले जानकारी गराएका छौँ। पहिलो हाम्रो घोषणापत्र हो, जसले नेपाली जनतालाई अब उज्जवल भविष्यतर्फ उन्मुख हुनको निम्ति एउटा विश्वास दिलाएको थियो र त्यो घोषणापत्रलाई कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो काँधमा अहिले आएको छ र 5 वर्षपछि जनताले मूल्याङ्कन गर्नेछन् कि हामीले घोषणापत्रलाई हेरेर मत दिएका थियौँ र त्यो मतको सदुपयोग भयो कि भएन भन्ने अवस्था आउनेछ। त्यो त भविष्यले बताउला। सरकारले 3 तहको सङ्घीय संरचना खडा गर्यो। संविधानमा सङ्घीय संरचना उल्लेख छ, तर व्यवहारमा त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी अहिलेको सरकारको काँधमा थियो। त्यो जिम्मेवारी मेरो विचारमा कुशलतापूर्वक सम्पन्न भएको छ। हामीले आफ्नो जिम्मेवारी पुरा गर्ने सन्दर्भमा धेरै अवरोधहरू आए। खास गरिकन कानुन निर्माणको सम्बन्धमा संसदकै भूमिका प्रमुख हुन्छ र ती कानुनहरू निर्माण गर्न विभिन्न किसिमका अवरोधहरू, अझ साँच्चीकै भन्ने हो भने नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको तर्फबाट धेरै अवरोध आए, जसले गर्दाखेरि हाम्रा कामहरू ढिला हुँदै गए र सरकारले कानुन पनि निर्माण गर्न नसकोस्, सङ्घीय संरचनाहरू पनि निर्माण गर्न नसकोस् र यसको साथसाथै हाम्रा प्रतिबद्धता अनुरूप काम पनि गर्न नसकोस् भनेर भन्ने चाहना त्यो पक्षको रहेको देखियो। त्यस भएर कसरी अवरोध सिर्जना गर्नुपर्छ भनेर भन्ने संसदको मात्रै कुरा भएन, सडकमा पनि त्यो प्रकट भएको छ। साना साना घटनाहरूलाई पनि एउटा राष्ट्रिय इस्यु बनाएर राष्ट्रिय महत्त्व प्रदान गरेर गर्ने क्रियाकलापबाट कुनै पनि राजनीतिक पार्टीले सफलता प्राप्त गर्न सक्दैन। र आज नेकपाको विरुद्धमा जति राजनीतिक पार्टीहरूले विभिन्न किसिमले अन्य व्यक्तिहरूले आफ्नो निहित स्वार्थ पुरा गर्नको निम्ति कोसिस गरिरहेका छन्, ती सफल हुने सम्भावना छैन। अब केही समयपछि उपनिर्वाचन हुँदैछन्। सङ्घीय व्यवस्थापिका, प्रदेश व्यवस्थापिका र तल्लो तहका गरिकन र त्यसमा हाम्रो अवस्था के हो त्यो हामीले प्राप्त गर्नेछौँ। र मेरो विचारमा 95% क्षेत्रमा हामीले ग्यारेन्टीका साथ भन्न सक्छौँ हामी जित्दैछौँ। 5% ठाउँ मात्रै हामीलाई केही गाह्रो होला, किनकि हामीले नजितेका ठाउँमा पनि सिट खाली भएका छन् र त्यहाँ पनि हाम्रो जित्ने सम्भावना प्रबल छ। अब हाम्रो पार्टीको यही हो र आन्तरिक व्यवस्थापन पनि राम्रै भएको छ भनेर भनौँ, पार्टी चलेकै छ। 400 ठुलो सङ्ख्यामा आबद्ध गराएकोलाई कमिटी भनिँदैन, किनकि कमिटी र सम्मेलन, महाधिवेशन, परिषदहरूको भिन्नता छ। कमिटीले आफै निर्णय गर्छ, आफै कार्यान्वयन गर्छ, परिषदहरूले निर्णय गर्छन्, महाधिवेशनले निर्णय गर्छन्, तर अर्कोलाई जिम्मा दिन्छन्। त्यसो भएर हाम्रो काँधमा यो एकीकरणको दौरानमा जे जति चाहिँ हामीले काम सम्पन्न गर्दै गएका छौँ, यसको पछाडि धेरै समस्या सिर्जना हुनेछ। निकै ठुलो सङ्ख्या जो सक्षम छ, काम गर्न सक्ने शक्ति छ, सामूहिक समूहमा चाहिँ आबद्ध भएको छ र व्यक्तिगत रूपमा जिम्मेवारी ज्यादै थोरै व्यक्तिहरूले मात्रै पाउने स्थिति छ, त्यो ठुलो कमिटी भएको हुनाले। अब युवा सङ्घ पनि त्यस्तै ठुलो कमिटी बन्ने हो। अब वर्षमा एकपटक बैठक बस्न सकिने हो अथवा यसले आफ्नो विधानमा उल्लेख गरे बमोजिम बैठक बस्ने हो, त्यो यसले व्यवस्थित गर्ला। तर हामीले 8 लाख पार्टी सदस्य भएको अनुमान गरेका छौँ। 8 लाख पार्टी सदस्यहरूमध्ये अहिलेसम्म झन्डै त्यही 20-22 हजार सङ्गठित भएका होलान्, सबै तहका कमिटीहरूमा सङ्गठित सङ्ख्या हिसाब गर्दाखेरि। तर 7,70,000 जति, 75,000 जति त सङ्गठित छैन। त्यसो भएर त्यो जिम्मेवारी मरेका कमिटीहरूलाई जान्छ र त्यो सम्भवतः त्यो सम्पन्न हुनेछ, छिटै नै हुनेछ। म सङ्गठन विभागको प्रमुख भएपछि 5 जनाको सङ्गठन विभाग हामीले बनाएको छौँ, प्रमुख, उपप्रमुख र सदस्यहरूसहित। र त्यसले एउटा कार्ययोजना बनाएको छ। त्यो कार्ययोजना अनुसार काम गर्न पाएको भए अहिलेसम्म नवीकरणको काम व्यापक रूपमा चाहिँ सुरु हुने थियो, तर सचिवालयले त्यो काम चाहिँ सम्पन्न गर्न सकेका छैन। भोलि सचिवालयको बैठक बस्दैछ र सङ्गठनात्मक क्षेत्रका अरू बाँकी कामहरू सम्पन्न गरिनेछन् र सङ्गठन विभाग सक्रिय हुनेछ। अब युवा सङ्घलाई हामीले सबभन्दा पहिले कम्युनिस्ट पार्टीले संसारमा कम्युनिस्ट पार्टी निर्माण गर्दाखेरि युवाहरूलाई सङ्गठित गर्ने युवा कम्युनिस्ट लिग बनायो। यो पार्टी एकीकरण भन्दा केही समय पहिलेसम्म त हाम्रो यो एकीकृत भएको एउटा पार्टीको युवा सङ्गठनको नाम युवा कम्युनिस्ट लिग नै थियो, YCL। अर्को पार्टीले पनि आफ्नो सुरुवात कालमा त्यही YCLबाट सुरु गरेको थियो। यसको मतलब के हो भने आज हामीले यसलाई युवा सङ्घ भनौँ या राष्ट्रिय युवा सङ्घ नेपाल भनौँ, त्यो YCLलाई जे काम गर्न दिएको थियो त्यो जिम्मेवारी हो, आज पनि जिम्मेवारी हो। जनताको बिचमा लोकप्रिय नाम कसरी बनाउँदाखेरि लोकप्रिय चाहिँ नाम हुनसक्छ, सबै युवा समुदायको आकर्षणको विषय बन्न सक्छ त्यो नामबाट भन्दाखेरि हामीले त्यो YCLलाई परिवर्तन गरेर यो युवा सङ्घ नेपाल, राष्ट्रिय युवा सङ्घ नेपाल हामीले बनाएका हौँ। र यतातिर हामी गएपछि नै यसलाई ठुलो मात्रामा युवाहरूलाई सङ्गठित गर्न पनि सकियो। आज झन्डै झन्डै 1.5 लाख जति युवाहरू राष्ट्रिय युवा सङ्घ नेपालमा सङ्गठित होलान्, तलदेखि माथिसम्म गर्दा यसको सदस्यता त्यति पुगेको होला। तर पूर्व एमालेपट्टिको युवा सङ्घ नेपाल, त्यसको विभिन्न नामहरू प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ भन्नेबाट सुरु भएर आएको हो र त्यसमा भने यो एकीकरणभन्दा पहिलेसम्म आउने जाने छ। आएका व्यक्तिहरू कति थिए भन्दा 6-7 लाख, करिब करिब 7 लाख व्यक्तिहरू हाम्रो युवा सङ्घमा सङ्गठित भएका हुन्। तर सबै आज छन् भन्ने अरू त कति पार्टीका नेता भए, कति के भए, कति व्यवसायमा गए, आउने क्रम जारी छ र भविष्यमा त्यो हुनेछ। हामीले युवाहरूलाई सृजना, सक्रियता र अनुशासनको प्रतिपूर्ति मान्छौँ, किनकि सृजना यो युवा अवस्थामा जाँदा बित्तिकै उसले धेरै कुराहरूको जिज्ञासा राख्छ र त्यसले गर्दाखेरि उसले जे सोच्छ अनेक किसिमका पक्ष विपक्षबाट सोचेर त्यसले सृजनात्मक क्षमताको विकास गर्छ अनि सृजनाको स्रोत युवा हुन्छ। र सक्रियता जीवनमा सबभन्दा सक्रिय हुने अवधि युवा अवधि हो। हरेक व्यक्तिको, मानिसको यो अवधि सबभन्दा सक्रियताको अवधि हो र यो अवधि आफूलाई आफै नियन्त्रण गर्ने अवधि पनि हो। किन मान्छे बर्बाद हुने पनि यही बेला हुन्छ। सफलतापूर्वक अगाडि बढ्नको निम्ति आधार पनि यसैले तयार गर्छ। त्यस भएर यो तिनवटा गुण भएको व्यक्ति युवा हुन्छ। मतलब युवामा यो तिनवटा गुण हुन्छ, अरू धेरै गुणहरू हुन्छन् तर यो अनिवार्य रूपले हुन्छ। त्यस भएर आज तपाईहरूलाई हामीले यो सबै विकास गर्नको निम्ति कस्तो वातावरण सिर्जना गर्न पर्ने, त्यो सिर्जना गर्न पार्टीले कोसिस गर्नुपर्छ, पार्टीले सहयोग गर्नुपर्छ र तपाईँहरू त्यस दिशामा अगाडि बढ्नुपर्छ। पार्टीका जनवर्गीय सामुदायिक सङ्गठनहरू जति छन्, वर्गीय र सामुदायिक सङ्गठनहरू पार्टीका सदस्य निर्माण गर्ने फ्याक्ट्री हुन्। मैले अब सिद्धान्तको पक्षलाई छोडेर व्यवहारको पक्षमा आफ्नो विचार राख्दैछु। कम्युनिस्ट पार्टीका वर्गीय सङ्गठनहरू र सामुदायिक सङ्गठनहरू, यो सामुदायिक सङ्गठन युवा सङ्घ नेपाल, राष्ट्रिय युवा सङ्घ नेपाल सामुदायिक सङ्गठन हो र यसमा यो युवा समुदायमा नेपालको आजको स्थितिको पनि भरोसा यही युवा हो र भविष्य कस्तो निर्माण गर्ने नेपालको, सिङ्गो नेपालको, त्यसको पनि भरोसा गर्ने आधार यही युवा समुदाय हो। तपाईँले कस्तो नेपाल निर्माण गर्नुहुन्छ भन्ने त्यो जिम्मेवारी तपाईँको काँधमा चाहिँ छ। अब हामीले नारा समेत के लगाएका छौँ भने शपथ ग्रहण गर्दाखेरि शपथको एउटा बुँदा पनि के छ भने कुनै न कुनै उत्पादनमा म संलग्न हुनेछु र कर तिर्नेछु भनेर भन्ने तपाईँले शपथ ग्रहण गर्नुभएको छ र त्यो अत्यन्त महत्त्वपूर्ण विषय हो र त्यो काम जसरी शपथ गर्नुभएको छ भोलिदेखि त्यो शपथको त्यो कार्यक्रम, अरू धेरै भावनात्मक पक्षहरू छन्, त्यो व्यवहारिक पक्ष हो, तपाईँले तुरुन्तै काम गर्न सुरु गर्नुपर्छ। त्यो गर्नु चाहिँ गर्नुहुन्न, त्यो त हेर्न बाँकी नै छ, तर त्यो सुरु गर्नुपर्छ, किनकि त्यसो नगरिकन अब हामीले देश निर्माण गर्न सक्दैनौँ। अहिले हाम्रो वर्ग सङ्घर्ष हाम्रो देशको निर्माणको, हाम्रो देशको निर्माण अहिलेको अवस्थाबाट सबभन्दा माथिल्लो अवस्थामा पुग्नको निम्ति, समृद्ध समाजवादसम्म पुर्याउनको निम्ति हाम्रो काँधमा आएको जिम्मेवारी हो र त्यो जिम्मेवारी पार्टीले पुरा गर्ने हो। पार्टीले कहाँ पुरा गर्छ भन्दा जहाँ आफ्ना जनवर्गीय, पेसागत र सामुदायिक सङ्गठनहरू मार्फत पुरा गर्छ। त्यसमध्येमा पनि यो पुनर्निर्माण, राष्ट्रको निर्माण, नयाँ राष्ट्रको निर्माणको जिम्मेवारी युवाहरूमा चाहिँ आएको छ। उनीहरूले नै यो निर्माण गर्ने हो। त्यो निर्माणको नेतृत्व हाम्रो राष्ट्रिय युवा सङ्घ नेपालले गर्नुपर्दछ। आफै पनि संलग्न हुनुपर्छ र नेतृत्व पनि यसरी गर्नुपर्छ। त्यसो भएर एउटा गम्भीर जिम्मेवारी तपाईँहरूलाई चाहिँ आएको छ। सङ्गठन विभागमा हामीले छलफल गरेका छौँ। आज नेपाल कम्युनिस्ट पार्टी नेकपाका सदस्यहरू 8 लाख छन् भने हामीले शपथ ग्रहण, नवीकरण र सङ्गठनको अभियान सम्पन्न गरेपछि आगामी 6 महिनापछि हाम्रो सुरु हुन्छ। 2 वर्षमा हामीले पार्टीको सदस्य सङ्ख्या 32 लाख पुर्याउने योजना छ। हामी त्यस दिशामा सोचिरहेका छौँ कि 8 लाख पार्टी सदस्यहरूमध्ये एउटा पार्टी सदस्यले प्रत्येक पार्टी सदस्यले 2 वर्षमा 4 जना पार्टी सदस्यको निम्ति योग्य व्यक्ति बनाएर फारम भरेर पार्टीलाई बुझाउनेछ। यो काम चाहिँ हाम्रो काम हुनेछ। त्यसको निम्ति हामीले हिस्सा बाँड्ने पनि सोचेका छौँ। युवा सङ्घ, हाम्रो युवा सङ्घले पार्टी सदस्यको निम्ति योग्य बनाउने जिम्मेवारी कतिजनाको लिन पर्ला भन्दा यो कोटा नै हामी चाहिँ बताइदिनेछौँ। 4 लाखदेखि 5 लाख हामीले दिनेछौँ। त्यो 2 वर्ष पुरा गर्नुपर्नेछ। त्यो पार्टी सदस्यको निम्ति योग्य भनेर भनेको वैचारिक रूपले योग्य, व्यवहारिक रूपले पनि योग्य व्यक्ति हुनुपर्छ र त्यो जिम्मेवारी तपाईँहरूको काँधमा हुन्छ। त्यो काम तपाईँले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न आजदेखि सोच्नुहोस् कि तपाईँले आगामी 2 वर्षमा आफूलाई पार्टी सदस्य भएकाहरू त पार्टी सदस्य हुनुभयो, जो हुनुभएको छैन उहाँहरू यसै बिचमा चाहिँ हुनु पर्यो, 1 वर्षभित्रै पार्टी सदस्यता प्राप्त गर्न पर्यो र तपाईँहरूले पार्टीलाई अर्को 4 लाख या 5 लाख उम्मेदवारहरू पार्टी सदस्य हुनुको निम्ति उम्मेदवार बनाएर तपाईँले लाइनमा लगाइदिनुपर्छ र पार्टीले उनीहरूलाई पार्टीको कम्युनिस्ट निर्माण गर्ने भट्टीमा, कम्युनिस्ट निर्माण गर्ने भट्टी दुईतिरबाट हुन्छ, एउटा विचारधारात्मक सङ्घर्षबाट, अर्को व्यवहारिक सङ्घर्षबाट। सिद्धान्तलाई व्यवहारमा कार्यान्वयन गर्दाखेरि एउटा कम्युनिस्ट साँच्चीकै आइरन जस्तै कम्युनिस्ट बनेर निस्कन्छ। र अबको काम भनेको निर्माणको र जनताको जीवनस्तर उन्नत गर्ने काममा केन्द्रित हुनेछ र पार्टीले त्यो दिशामा आफूलाई तयार पार्नेछ। त्यसो भएर त्यस्तो अवस्थामा के होला भविष्यको निम्ति? अर्को सालदेखि नै, अर्को आर्थिक वर्षदेखि नै स्थिति धेरै ठुलो चाहिँ परिवर्तन आउनेछ भन्ने मलाई लागेको छ। त्यो परिवर्तन कसरी हुन्छ भने हामीले हजारौँ ठाउँमा निर्माणका कामहरू अगाडि बढाउनु पर्नेछ, पूर्वाधार संरचनाहरू खडा गर्नुपर्नेछ र रोजगारी सिर्जना हुने हजारौँ कामहरू हामीले सिर्जना गर्नुपर्छ। त्यसो गर्दा हामीलाई कम्तीमा पनि यस्ता दक्ष जनशक्ति 20 लाखभन्दा धेरै जनशक्तिको आवश्यकता पर्नेछ, जसले त्यो जनशक्तिले हाम्रो सम्पूर्ण निर्माणको कामलाई अगाडि बढाउनेछ। हामीले कृषि क्षेत्रलाई सबभन्दा पहिले ध्यान दिनेछौँ र कृषि क्षेत्र भन्नाले अहिले हामीसँग 71 लाख हेक्टर जमिन छ कृषि उत्पादनको निम्ति, त्यसलाई सम्पूर्ण रूपले चक्लाबन्दीमा हामीले लैजानेछौँ। आज हाम्रो जमिन, हाम्रो कृषि योग्य जमिन टुक्रिएर 3 करोडवटा टुक्रामा चाहिँ विभाजित भएको छ। यो 3 करोड टुक्रामा विभाजित भएको जमिनलाई हामीले केही पनि गर्न सक्दैनौँ। त्यो त कोदालोले खन्ने पनि ठाउँ हुँदैन। त्यति टुक्रा, त्यति साना साना टुक्राहरू भएको छ। र अब सरकारको जिम्मेवारी त्यो सम्पूर्ण जमिनलाई एकीकृत गर्ने, प्लटमा अगाडि बढाउने र हजारौँ कृषि फर्महरू चाहिँ विकास गर्ने। यस्ता हजारौँ कृषि फर्महरू चाहिँ विकसित गरिसकेपछि हाम्रो विदेशमा गएको जनसङ्ख्या आधा जति कृषि फर्ममा नै अटाउनेछ। आज हामीले 40 लाख हाम्रो युवा शक्ति विदेशमा छ, त्यो 40 लाख युवा शक्ति त आउँछ आउँछ, किनकि विदेशमा बसेर जति कमाउँछ त्योभन्दा बढी हामीले यहीँ कमाउनेछौँ। त्यो स्थिति हामीले सिर्जना गर्छौँ र सरकारले, पार्टीले त्यो दिशामा सम्पूर्ण जनतालाई परिचालित गर्ने अवस्था आउँछ। हामी त्यो समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरणबाट लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद निर्माण गर्ने, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद हाम्रो रणनीतिक लक्ष्य भएको छ। र हाम्रो तात्कालिक काम भनेको समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरण बनेछ। त्यसभएर सामाजिक आर्थिक रूपान्तरण हाम्रो कुन दिशामा गर्नुपर्छ भन्दा त्यो समाजवादको दिशामा हुन्छ, पुँजीवादको दिशामा हुँदैन। पुँजीवाद निर्माण गरेर पुँजीवादै फल्छ, समाजवाद निर्माण गरेर समाजवाद फल्छ। त्यसभएर यसमा यो भ्रम चाहिँ हामीमा रहन हुँदैन कि पुँजीवाद हामी निर्माण गर्छौँ तर समाजवादको कल्पना गर्छौँ, त्यो सम्भव छैन। समाजवादको निम्ति समाजवादै निर्माण गर्नुपर्छ र हामी समाजवाद निर्माणको चरणमा प्रवेश गरिसक्यौँ। त्यसभएर हामीले अहिले हाम्रो पार्टीको विधानमा लेखेका छौँ, हाम्रो रणनीतिक लक्ष्य वैज्ञानिक समाजवाद, अधिकतम कार्यक्रम वैज्ञानिक समाजवाद, न्यूनतम कार्यक्रम समाजवाद उन्मुख जनताको जनवाद। अघि शपथ ग्रहणको बेलामा तपाईँले जनताको जनवाद मात्रै भन्नुभयो, त्यो अधुरो हुन्छ, त्यो सच्याउनुहोस्। समाजवाद उन्मुख जनताको जनवाद, हाम्रो न्यूनतम कार्यक्रम हामीले समाजवाद उन्मुख जनताको जनवाद हो। जनताको जनवाद त्यो जनमुखी पुँजीवाद अनि त्यो समाजवादतर्फ चाहिँ गएको हुनुपर्छ। त्यसबाट सामूहिक उत्पादनमा हामी सामेल हुनैपर्छ र हाम्रा उत्पादनका साधनमा सामाजिक स्वामित्व, सार्वजनिक स्वामित्व, राजकीय स्वामित्व चाहिँ कायम भएको हुनुपर्छ। यो फोर्सको रूपमा परिणत हुनुपर्छ। त्यसको सङ्ख्या झन्डै झन्डै 40,000 पुगेको होला, त्यसले हामीलाई पुग्दैन, त्यसलाई बढाउनु पर्नेछ। र तिनै तहको सरकार सञ्चालन गर्नको निम्ति निजामती क्षेत्र एउटा ठुलो व्यापक क्षेत्र लिएर चाहिँ निजामती क्षेत्र खडा भएको छ र यी सबै क्षेत्रमा हाम्रो युवा सङ्घ सामेल हुनुपर्दछ। त्यसबाट अहिलेदेखि नै तपाईँले यी सबै कामहरू कृषि क्षेत्रमा कति युवाहरूलाई खटाउने हो तपाईँले, अब सेनामा भर्ती गर्नको निम्ति तपाईँले कस्ता कस्ता चाहिँ व्यक्तिहरू चाहिँ पठाउनुहुन्छ, त्यसको निम्ति तयारी गर्नुहोस्, यो तपाईँको जिम्मेवारी। मानिलिनुहोस् हामी 2 लाखको सेना बनाउँदैछौँ भने अहिले त 1 लाखको सेना छ, 1 लाख फेरि अर्को नयाँ थप्दैछौँ, त्यसमा 101 योग्य व्यक्तिहरू तपाईँ तयार गर्नुहोस्, यो तपाईँको जिम्मेवारी। तपाईँले तयार गर्नुहुने कहाँबाट आउन सक्छ? त्यहाँ जाने व्यक्ति नै त्यही व्यक्ति हो। नेपाल प्रहरीमा आवश्यकता पर्यो भने अर्को 1 लाख पुर्याउनु पर्ने हुन्छ। जति हाम्रो समृद्धि कायम हुन्छ, जति हामी उन्नति स्तरमा जानेछौँ, त्यति धेरै पुलिसको आवश्यकता पर्नेछ। शान्तिपूर्ण तरिकाले कायम गर्न, शान्ति सुरक्षा कायम गर्न मात्रै होइन, अरू धेरै काममा व्यवस्थापन गर्नको निम्ति सहयोग चाहिन्छ। त्यसो त्यसको सङ्ख्या अझ बढ्न सक्छ। त्यहाँ योजनाबद्ध रूपमा तपाईँले योग्य व्यक्तिहरू त्यहाँ पठाउनुहोस्। त्यसै गरेर अरू धेरै त्यस्ता क्षेत्रहरू छन्, लोकसेवा आयोगमा तपाईँले आफ्ना व्यक्तिहरू पठाउनुहोस्। तपाईँ यहाँ आफै एक्लै एक्लै उत्पादन गर्नुभएको छ, तर तपाईँको काँधमा अरू पनि जिम्मेवारी आयो। मैले त्यसै भनेको छैन 4 लाख र 5 लाख सदस्यहरू 2 वर्षभित्रमा पार्टी सदस्य हुन लायक व्यक्ति तपाईँले निर्माण गरेर पठाउनुहोस्। त्यो व्यक्ति जस्तो सुकै काम गर्न पनि तयार हुने व्यक्ति हुनुपर्छ। त्यो स्वस्थ पनि हुनुपर्छ, सक्रिय पनि हुनुपर्छ, जिज्ञासु पनि हुनुपर्छ र आलोचनात्मक किसिमले संसारलाई हेर्न सक्ने पनि तपाईँले बनाउनुपर्छ। 34 लाख पार्टी सदस्य भएको नेकपा बनाउँदैछौँ आगामी 2 वर्षभित्रमा। 34 लाख पार्टी सदस्य भएको बनाउँछौँ र त्यो 34 लाख पार्टी सदस्य भएकाहरूमध्ये तपाईँले निर्माण गरेका व्यक्तिहरू मेरो विचारमा 10 लाख 15 लाख हुनुपर्छ। जो कोटा मात्रै हो 5 लाख भनेको, तर तपाईँले त्यो सर्वश्रेष्ठ हुनुहोस्। हामीले भन्नेछौँ, सारा संसारभरि पुर्याउनेछौँ। हाम्रा कम्युनिस्टहरूका पनि अन्तर्राष्ट्रिय सम्मेलन हुन्छन्, त्यहाँ गएर हामीले भनेछौँ हाम्रो राष्ट्रिय युवा सङ्घ नेपाल छ, जसले योग्य सक्षम युवा जनशक्ति मात्रै होइन युवा कम्युनिस्टहरू निर्माण गर्छ। हामीले त्यो भन्नेछौँ र त्यो गौरव तपाईँहरूलाई प्राप्त हुनेछ। तपाईँहरू त्यसरी जानुपर्छ। त्यसरी अहिलेदेखि तपाईँले त्यो सबै गर्नुपर्ने। जस्तो बिहान तपाईँ कति बजी उठ्नुहुन्छ? हामीले राम्रोसँग काम गर्न पायौँ भने 5 वर्षमा भारतलाई हामी उछुन्छौँ, 10 वर्षमा चीनलाई पनि उछुन्नेछौँ, 25 वर्षमा त हामीले संसारको सबभन्दा समृद्ध समाजवादी देश हामीले निर्माण गरेर देखाउँछौँ। हामी यही बाटोमा दृढतापूर्वक अगाडि बढेर समाजवाद निर्माण गरेर हामी देखाउँछौँ र सारा संसारका सबै देशका समाजवाद चाहने मानिसहरू नेपालमा आएर हेर्नेछन् कसरी यिनले निर्माण गरे। र अब बुद्धको नाममा नाम कमाउने, सगरमाथाको नाममा नाम कमाउने जति भए भए फेरि पनि कमाउनेले कमाउन सक्लान्, तर समाजवाद निर्माण गरेर नाम कमाउने काम हामीले गर्नुपर्दछ। त्यो समाजवाद शोषणविहीन, विभेदविहीन यस्तो किसिमको हुन्छ। अब तपाईँ जहाँ हुनुहुन्छ त्यो ठाउँमा छाउपाडी चल्ने छैन, तास चल्ने छैन, जुवाबाजी चल्ने छैन, रक्सीबाजी चल्ने छैन, कुनै किसिमको व्यथिति हुने छैन। त्यो सङ्कल्प गर्नुहोस् तपाईँले, म अब त्यो ठाउँमा लागेँ, सामाजिक सुधारको क्षेत्रमा म लागेँ भनेर भनेपछि तपाईँले चाहिँ भन्नुहोस् त, अब देश निर्माणमा म लागेँ भनेर भन्ने कुरा लिएर तपाईँ जानुहोस् त, कति सम्मान पाउनुहुन्छ तपाईँले। तर तपाईँले गर्नुपर्छ, गरेर तपाईँले चाहिँ देखाउनु पर्छ, त्यो जिम्मेवारी आयो। यत्रो ठुलो पार्टी, जनताको समर्थन प्राप्त गरेर बनेको पार्टी, कोठामा बसेर कागज लेखेर, किताब लेखेर, किताब पढेर चाहिँ बनेको पार्टी होइन, लडेर भिडेर बलिदान गरेर रगत बगाएर चाहिँ अगाडि बढेको पार्टी हो। त्यो पार्टी राज्य सञ्चालन गर्ने ठाउँमा छ, कमी कमजोरी आफ्नो ठाउँमा होलान्, तर अब त्यो कमी कमजोरी देखाउने बेला पनि छैन। किनकि कमी कमजोरी देखायौँ भने कम्युनिस्ट पार्टी मात्रै धराशायी हुने होइन, राष्ट्रै धराशायी हुन सक्छ। फेरि हामी उठ्न सक्ने छैनौँ। त्यसबाट हामीले निर्माण गर्छौँ। त्यसको निम्ति युवा सङ्घ अग्रिम मोर्चामा बढ्यो। देश निर्माण गर्ने ठाउँमा जहाँ कोदालो चलाउनु पर्छ कोदालो बोकेर बढ्यो, जहाँ बन्दुक चलाउनु पर्छ त्यहाँ बन्दुक बोकेर बढ्यो, र जहाँ गीत गाउनु पर्छ गीत गायन लिएर अगाडि बढ्यो। आवश्यकता पर्छ भने जस्तो सुकै बलिदान, जस्तो सुकै कठिन कठिन काम गर्नको निम्ति पनि हाम्रो युवा सङ्घ अगाडि बढ्यो। यो यसरी चाहिँ हामी अगाडि बढ्ने हो, यसरी हामीले देश निर्माण गर्ने हो। त्यो जिम्मेवारी तपाईँको काँधमा आएको छ। सानातिना कुराहरू मात्र नगर्नुहोस्, प्रत्येक व्यक्ति उत्पादनमा लागेको छ कि छैन त्यो हिसाब किताब गर्नुहोस्, तर उसले त्यसको साथसाथै यो जिम्मेवारी, यो समाजवादी आचरणको जिम्मेवारी पनि पुरा गरेको छ कि छैन त्यो हेर्नुहोस्। तपाईँले आफ्नो घरभित्र।